सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि एकचोटि हामी स्वागत गर्न चाहन्छौँ। आज हामीले प्रोपोगाण्डा समाचार भनेको के हो, किन प्रोपोगाण्डा समाचारहरूको बिकबिकी अहिले चाहिँ भइरहेको छ भन्ने विषयमा हामी छोटो चर्चा गर्न गइरहेका छौँ। र प्रोपोगाण्डा समाचार भनेको एक प्रकारको समाचार हो जसले जानकारीलाई तोडमोड गरेर, अतिरञ्जित गरेर वा पूर्ण रूपमा झुटो जानकारी प्रस्तुत गरेर मानिसहरूको धारणा, विचारधारा वा व्यवहारलाई प्रभाव पार्न खोज्छ। यो सामान्यतया कुनै विशिष्ट उद्देश्य, विचारधारा वा संस्था, व्यक्तिको विशेषको पक्षमा जनमत निर्माण चाहिँ गर्नको निम्ति यो चाहिँ नै प्रयोग गरिन्छ। त्यसै कारणले प्रोपोगाण्डा समाचारको बारेमा कुरा गर्दै गर्दा प्रोपोगाण्डा चाहिँ लेटिन भाषाको प्रोपेगेट शब्दबाट बनेको हो। र यो लेटिन भाषाको प्रोपेगेट शब्द जसको अर्थ हुन्छ जारी राख्नु, अर्थात् कुनै पनि सूचनालाई तबसम्म निरन्तर रूपमा जारी गर्नु अथवा प्रवाह गर्नु जबसम्म मानिसहरूको दिल र दिमागमा उक्त कुराले डेरा जमाउँदैन। र प्रोपोगाण्डा चाहिँ यस्तो किसिमको चाहिँ थ्योरी हो, यस्तो किसिमको चाहिँ एउटा नीति हो कि जसले त्यो समाचार यस्तो किसिमले देऊ कि जुन समाचार तिमीले देऊ त्यो फुक अथवा प्रसारण गर, प्रचार गर, प्रसार गर, प्रवाह गर, निरन्तर चाहिँ जारी राख जबसम्म मानिसहरूको दिल दिमागमा उक्त कुराले डेरा जमाउँदैन। भनेपछि प्रोपोगाण्डा चाहिँ बडो तकनिकी, ठुलो किसिमको एउटा रणनीति र तकनिकी भएको कुरा हामी थाहा गर्न सक्छौँ। र खास गरी प्रोपोगाण्डा शब्द है को बारेमा हामीले कुरा गर्दै गर्दा प्रोपोगाण्डा समाचारका विभिन्न किसिमका विशेषताहरू छन् र केही मुख्य विशेषताहरूलाई हामीले आज छोटकरीमा चर्चा गर्ने कोसिस गर्नेछौँ। र विशेष गरी प्रोपोगाण्डा चाहिँ के हो त भन्दाखेरि तथ्यलाई तोडमोड गर्ने कुराहरू यसमा हुन्छ। सत्य सूचनालाई लुकाएर, छिपाएर वा अन्यथा तोडमोड गरेर गलत सन्देश प्रवाह गरिन्छ। र अहिले तपाईँले नेपालकै कुरा गर्ने हो भने विभिन्न सोसल मिडियामा, अनलाइन खबरहरूमा अनि त्यसै गरी युट्युब च्यानलहरूमा तपाईँले हेर्नुभयो भने त्यहाँको शीर्षकहरू जुन तरिकाले राखेको हुन्छ, जुन किसिमको एउटा सेन्सेसनलाइज, एउटा सनसनीपूर्ण है, सेन्सेसनलाइज हुन्छ नि, त्यो एउटा सनसनीपूर्ण भनौँ त्यसलाई, समाचार त्यस्तो किसिमले बनाउने एउटा अभिप्राय राखेर टपिक यस्तो दिन्छ कि डरलाग्दो, तर भित्र तपाईँले गएर हेर्नुभयो भनेदेखि त्यो टपिक अनुसारको समाचार हुँदैन। र कोही कोही चाहिँ सत्य कुरालाई तोडमोड गरेर सूचनाहरू छिपाउँछ र अन्यथा तोडमोड गरेर गलत सन्देशलाई चाहिँ प्रवाह गरिन्छ। र कतिपय अहिले तपाईँले सोसल मिडियाको कुरालाई हेर्नुभयो भने यस्तो भ्रम छर्ने कामहरू गरिन्छ कि अनि त्यो भ्रम छर्ने काम गर्दाखेरि चाहिँ आम जनताहरूमा चाहिँ त्यो कुन सत्य हो, कुन समाचार सत्य हो, के हो, त्यो छानबिन गरेर सत्य र गलत थाहा चाहिँ नि थाहा गर्न नसक्दाखेरि आम जनताहरू चाहिँ भ्रममा पर्ने अनि गलत कुरालाई पनि सत्य हो भनेर विश्वास गर्नुपर्ने बाध्य हुने अनि सत्य कुरा चाहिँ विश्वास नगर्न पर्ने पनि कुराहरू पनि आउने, त्यस्ता कुराहरूको समयहरू पनि अहिले बढेर गएको हामी देख्दछौँ। र प्रोपोगाण्डा भनेको चाहिँ समाचारका मुख्य विशेषतामध्ये प्रोपोगाण्डा चाहिँ अतिरञ्जना पनि हुन्छ। अतिरञ्जना भने चाहिँ कुनै कुरा अनावश्यक रूपमा बढाइ चढाइ गरिन्छ ताकि मानिसको ध्यान आकर्षित गर्ने काम गर्न सकियोस्। र अहिले समाचारमा हेर्नु हो भने यति ससाना कुराहरू हुन्छन्, घटनाहरू हुन्छन्, तर त्यसलाई अतिरञ्जना गरेर यति बढाइ चढाइ गरिन्छ कि अनि मान्छेलाई त्यो तिनीहरूको ध्यान खिच्ने कोसिस गरिन्छ। अनि खासमा चाहिँ त्यो त्यति साह्रो अतिरञ्जना गर्नु नपर्ने विषय हुँदाहुँदै पनि अब अहिले त्यो विषयलाई चाहिँ ठुलै बनाइन्छ। सानो भनौँ न तिल जत्रो कुरालाई पहाड जत्रो बनाएर चाहिँ देखाउने काम गरिन्छ। र यो एक किसिमको प्रोपोगाण्डा, समाचारभित्रको प्रोपोगाण्डा हो, जसले आम जनमानसलाई त्यो प्रोपागाण्डामा चाहिँ उनीहरू त्यो डेरा जमाउने, अड्डा जमाउने कोसिस गरिएको हुन्छ। र प्रोपोगाण्डा समाचारमा अर्को कुरा चाहिँ भावनात्मक खेल पनि हुन्छ, जसमा पाठकको भावनामा खेल्ने उद्देश्यले डर, क्रोध, सहानुभूति वा आशा जस्ता भावनालाई उद्दीपित गर्ने शैली अपनाएर समाचारहरू प्रवाह गरिन्छन्, लेखिन्छन्, प्रसारण गरिन्छन्। र खासमा यो कुराहरू चाहिँ आम भनौँ न व्यक्तिको हैन, दर्शकको हैन, श्रोताको, पाठकको भावनात्मक खेल। त्यसकारण प्रोपोगाण्डा समाचार यस्तो डरलाग्दो समाचार भइरहेको छ र अहिलेको चाहिँ विश्वव्यापी रूपमा यो प्रोपोगाण्डा समाचारहरू धेरै छन्। त्यसमध्येमा इन्डियामा अत्याधिक नै छ र इन्डियापछि नेपालमा पनि यसको शैली, प्रोपोगाण्डा समाचार शैली चाहिँ अत्याधिक नै बढेर गएको हामीले पाइरहेका छौँ। र प्रोपोगाण्डा समाचारका मुख्य विशेषताहरूमध्ये अर्को चाहिँ एकपक्षीय प्रस्तुति। खासमा समाचारमा दुईतर्फी अथवा बहुपक्षीय हुन्छ नि, त्यो दृष्टिकोणको सट्टा त्यो दृष्टिकोण राखेर चाहिँ समाचारहरू प्रसारण प्रसारण गरिन्छ। र समाचारको प्रसारणमा चाहिँ एबिसी होइन को कुरा हुन्छ, एक्रिबिलिटी होइन, त्यसपछि ब्यालेन्स होइन, अनि त्यो एकुरेसी अनि को कुराहरू अब आयो, ब्यालेन्सको कुराहरू आयो, सन्तुलनको कुराहरू आयो होइन, क्रिएटिभिटीका कुराहरू आयो। यी कुराहरू हुनुपर्ने, समग्र पक्षलाई बटुलेर सत्य र निष्पक्ष ढङ्गले समाचार प्रसारण, प्रकाशन र छाप्ने काम गर्नुपर्ने। तर एकपक्षीय प्रस्तुति गरेर समाचारमा दुईतर्फी दृष्टिकोणको साथ कुनै एक पक्षलाई धारणालाई मात्रै जोड दिएर फुकेको फुकेकै फुकेको फुकेकै प्रसारण गरेको गरेकै अनि काम गरिएको हुन्छ। जस्तै तपाईँले अहिले कुनै पनि युट्युब च्यानल हेर्नुहुन्छ भनेदेखिलाई त्यो अहिलेको कुनै पछि अहिले तपाईँले हेर्नुभयो भने एकपक्षीय समाचारहरू मात्रै त्यो हालिएको हुन्छ र मानिलिउँ त्यो अर्को पक्षको समाचारै हुँदैन त्यहाँ। एउटै पक्षको समाचार विभिन्न प्रकारको शीर्षक, सनसनी मचाउने प्रकारको शीर्षकमा जनताको ध्यान खिच्ने तरिकाले मिडिया स्टन्ट बाजी गर्दै होइन एकपक्षीय प्रस्तुति दिएको तपाईँले देख्नुहुन्छ। तपाईँ आफैले पनि कतिपय युट्युब च्यानलको नाम त त्यति भनिरहनु आवश्यक छैन, तपाईँ आफैले पनि ती च्यानलहरू हेर्नुभयो भने त्यो च्यानलहरूभित्र एकपक्षीय समाचारहरू चाहिँ सम्प्रेषण गरेको पाइन्छ। र कतिपय अनलाइन न्युजहरू पोर्टलहरू भयो, ती न्युज पोर्टलहरू भयो अथवा अहिलेकै प्रसारण भएका कतिपय टिभी च्यानलहरूले पनि एकापक्षीय ढङ्गले आफ्नो पक्षलाई पक्षपोषण हुने गरी र जनतालाई होइन कसरी हुन्छ गलत कुरालाई पनि सत्य नै हो भन्ने किसिमले एकपक्षीय ढङ्गले समाचार प्रसारण प्रसारण चाहिँ गरिँदाखेरि यो प्रोपोगाण्डा समाचारको एउटा विशेषतामध्ये यो पनि भएको छ र एकपक्षीय समाचारमा चाहिँ एकपक्षीय प्रस्तुति यहाँ भएको हुन्छ। र अर्को चाहिँ प्रोपोगाण्डा समाचारका मुख्य विशेषताहरूमध्ये झुटो वा अप्रमाणित स्रोत पनि हुन्छ फेरि। र खास गरी गलत वा अविश्वसनीय स्रोतबाट आएको जानकारीलाई सत्य तथ्य जस्तो गरेर प्रस्तुत गरिन्छ होइन। र कतिपय कुराहरू सत्य पनि होलान्, कतिपय कुराहरू असत्य पनि होलान्, तर त्यसलाई चाहिँ झुटो वा अप्रमाणित स्रोत, गलत र अविश्वसनीय स्रोतबाट आएको जानकारीलाई सत्य जस्तो प्रस्तुत गरिन्छ। त्यसकारण अहिले तपाईँले समाचारहरू बजारहरूमा मान्छेले जे पाए त्यही बोलिराखेको छ होइन, भएको कुरा पनि बोलिरहेछ, नभएको कुरा पनि बोलिरहेछ। त्यसै कुरालाई आधार बनाएर विभिन्न प्रकारका झुटो र अप्रमाणित स्रोत बनाएर गलत र अविश्वसनीय समाचारहरूलाई सत्य जस्तो गरेर समाचार बनाएर प्रोपोगान्डैकै ढङ्गले प्रस्तुत गरेको कुरा पनि हामीले देखिराखेका छौँ। र प्रोपोगाण्डा समाचार किन गरिन्छ भन्दाखेरि यसमा चाहिँ विभिन्न पक्षहरू पनि छन् र प्रोपोगाण्डा समाचार चाहिँ राजनीतिक लाभको लागि अथवा कुनै पनि नेताको छवि बनाउनको लागि पनि यो गर्न सक्छन् र त्यो नेताको छवि बिगार्नको निम्ति पनि त्यो काम गर्न सक्छन् है। त्यसकारण यसमा राजनीतिक लाभ र हानि दुईटै कुराहरू होला होइन। प्रोपोगान्डाले कुनै पनि नेताको छवि बनाउने काम पनि गर्छ यो होइन। जस्तै अहिले समाचारमा हेर्नुभयो भने एकापक्षीयको नेताहरूलाई चाहिँ उठाउने देवत्वकरणै गरेको जस्तो पनि गरिरहेका छन् समाचारहरूले। अनि कोही कोहीले चाहिँ कुनै नेतालाई चाहिँ एकदम राक्षसीकरण गरेर पनि प्रस्तुत गरेका छन्। अनि कतिपय समाचार सत्य हो कि असत्य हो के होला भनेर चाहिँ हेर्नको निम्ति यो सोसल मिडिया होइन, अनलाइन पोर्टलहरूको समाचारहरू देखेर त्यसको विश्वसनीयता नभइसकेपछि मूलधारका मिडियाहरूलाई पछाएर हेर्नुपर्ने बाध्यता पनि छ। यदि मूलधारको मिडियामा त्यो सन्तुलित समाचार दिने मिडियाहरूमा चाहिँ गएर हेऱ्यो भने त्यो समाचार कतिको सत्य र असत्य छ भन्ने कुराहरू थाहा गर्नको निम्ति सजिलो हुन्छ। त्यसै गरी अर्को चाहिँ आर्थिक फाइदाको कुराको लागि पनि गर्छन् प्रोपागाण्डा समाचारहरू, होइन? व्यवसाय वा उत्पादन प्रचार गर्न एकैतर्फले उनीहरूले त्यो किसिमले प्रचार प्रसार गर्ने कामहरू गरिरहेका हुन्छ। र प्रोपागाण्डा समाचार चाहिँ सामाजिक दबाब सिर्जना गर्नको निम्ति पनि त्यो गरिरहेको हुन्छ। कुनै समूह विशेषलाई समर्थन वा विरोध गर्ने प्रकृतिले विभिन्न किसिमको प्रोपागाण्डा समाचारहरू बनाएर प्रसारण गरिन्छ। कसैलाई समर्थन गर्ने, कसैलाई विरोध गर्ने हिसाबले त्यो गरिरहेको हुन्छ। र युद्धकालीन रणनीति पनि हुनसक्छ। दुश्मनको मनोबल घटाउन र आफ्नो समर्थकलाई मनोबलित गर्नको निम्ति पनि यो प्रोपागाण्डा समाचारहरू पुरा फैलाउने कामहरू गरिएको हुन्छ। र यो प्रोपागाण्डा समाचारभित्र धेरै कुराहरू लुकेको छन्। र प्रोपागाण्डा समाचारहरूलाई चाहिँ कसरी चिन्ने त भन्दाखेरि समाचारको स्रोत प्रमाणित छ कि छैन भनेर पहिले जाँच्नु पर्यो, होइन? अनि अहिले अस्ति यो दुर्गा प्रसाईले केपी ओलीको बारेमा जुन किसिमको बोले, होइन, उनले त्यही विषयमा पनि अहिले जाँच पडताल हुँदै पनि त्यो नभएको प्रमाणित स्रोत छ कि छैन भन्ने कुरामा उनी त्यो कति कुराहरू सत्य छ कि छैन भन्ने कुरा त्यो स्रोत विश्वसनीय नभएको कारण उनीलाई जेलमा पनि हालियो र भर्खरै मात्रै उनी निस्किएको कुरा पनि हामी थाहा पाउँछौँ। यस्तै कुरा त कति छन् कति, होइन? मान्छेले जे पाए त्यही बोलिराखेको छ, अनि जे पाए, होइन, कसैलाई देवत्वकरण गरिरहेछ, कसैलाई राक्षसीकरण नै गरिरहेको छ। यो प्रोपागाण्डा समाचारको एउटा महत्त्वपूर्ण पाटो हो। र सूचना यथार्थपरक छ र वा अतिरञ्जित छ भनेर हेर्नपर्छ। र प्रोपागाण्डा समाचार चिन्नको निम्ति समाचारको स्रोत प्रमाणित छ कि छैन भनेर जाँच्नु पर्यो। सूचना चाहिँ तपाईँले यथार्थपरक छ कि अतिरञ्जित छ, रञ्जित छ, बढाइ चढाइ गरेर, होइन, छ भन्ने कुरालाई पनि ध्यान दिनु पर्यो। समाचारले भावनामा खेल्ने प्रयास गरिरहेको छ कि त्यो विश्लेषणात्मक छ भन्ने कुरा पनि ध्यान दिनु पर्यो। एउटै विषयमा विभिन्न स्रोतहरूबाट जानकारी सङ्कलन गर्ने है पनि हुनु पर्यो, होइन? त्यसकारण जस्तै एउटा समाचार आएको छ, विभिन्न स्रोतहरूले के भनिराखेको छ त, होइन, त्यो स्रोतहरू के छ भन्ने कुरा पनि सङ्कलन गर्नु पर्यो र तथ्यहरूको प्रमाण र तर्कको आधारमा पनि खोजी गर्नु पर्यो। त्यसकारण प्रोपागाण्डा समाचारले समाजमा भ्रम र ध्रुवीकरण निम्ताउन सक्छ। त्यसैले यसको पहिचान गरेर सही जानकारी खोज्नु महत्त्वपूर्ण हुन्छ। त्यसकारण अहिले समाज विभाजन हुनु, समाज ध्रुवीकरण हुनु, समाजमा भ्रम आउनु, समाजमा कसैले देवत्वकरण गर्नु, कसैलाई चाहिँ राक्षसीकरण गर्नु, कसैलाई चाहिँ माथि उचाल्नु, हाई हाई गर्नु, कसैलाई चाहिँ तल गिराउनु, होइन, यो सब प्रोपागाण्डा समाचारको चाहिँ नि एउटा सिराहरू हुन्, प्रोपागाण्डा समाचारका एउटा चाहिँ तरिकाहरू हुन्। त्यसै कारणले प्रोपागाण्डा समाचारले समाजमा भ्रम र ध्रुवीकरण निम्ताउन सक्छ। त्यसैले यसको पहिचान गरेर सही जानकारी राख्न खोज्नु एउटा महत्त्वपूर्ण, होइन, हुन्छ र एउटा असल र सचेत नागरिकले चाहिँ प्रोपागाण्डा समाचारलाई चिनेर यो समाचार सही हो कि गलत हो भन्ने कुरा बुझ्नु चाहिँ महत्त्वपूर्ण छ। र यति नै भन्दै आज प्रोपागाण्डा समाचारको बारेमा तपाईँले अहिले जुन सोसल साइटतिर, सोसल मिडियातिर हेर्नुभयो भने यस्तो प्रोपागाण्डा समाचार त विक्षिप्तै, होइन, लठबजरै पाउनुहुन्छ र छ्यापछ्याप्ती पाउनुहुन्छ र तपाईँ आफैले पनि त्योलाई पहिचान गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। धन्यवाद।